यहाँ हाम्रो नाला जमेर यहाँनिर हामी टोलवासीले यस्तो दुःख पाइरहेछौँ। यहाँ हाम्रो हर्क साम्पाङ सरले केही गरिदिनु पर्यो अब यहाँनिर आएर। यो धरान 10 नारायण पथ लाइन हो, यहाँनिर हाम्रो बिजोग भइरहेछ। यहाँ मसेट लाएर यो जमेर यहाँनिर बिरामी भइसक्नुभयो दुईजना। यहाँ हाम्रो दोकाने दाइ र यहाँ बहिनीहरू मसेट। मेयर साहबले यहाँनिर सट्ट तपाईँको यो के अरे कर्मचारीलाई यहाँ खटाइदिनु पर्यो अब यहाँनिर सरसफाइ कर्मचारीलाई। यहाँ साह्रै बिजोग भयो हाम्रो धरान वडा नम्बर 10 वासीको 10 नारायण पथ लाइनको। होइन त अङ्कल, यो हाम्रो मेयर साहबलाई तपाईँको केही भनिदिनु पर्यो सुझाव, भनिदिनु न,
नै दिइहाल्नु थियो मेयर साहबले। जे होस् मेयर साहबले बोले अनुसार चाहिँ काम गरिदिनु पर्यो, त्यति पर्यो, त्यति हो।
यो झट्टै काम गरिदिनु पर्यो होइन त अङ्कल? यो साह्रै भएन, हाम्रो वडावासीले साह्रै दुःख पायौँ, हामी मात्रै होइन यहाँ सबैजना यहाँनिर 10वासीले दुःख पाएर यहाँ साह्रै गाह्रो भयो। यहाँ मछेट लागेर डेङ्गु लागिसक्यो। हाम्रो मेयरलाई सुझाव नि साह्रै हो दिदी, यहाँ आउनु पर्यो तपाईँको। यो हाम्रो 10वासीले साह्रो दुःख पायौँ मेयर साहब, यहाँ चाहिँ आएर अब टक्कै यत्रो भेला भइरहेछ। यहाँ आएर चाहिँ यहाँनिर चाहिँ यो यसको समाधान गरिदिनु पर्यो तुरुन्त धरान 10 नम्बर वडामा। ल जनतावासीले नै गर्यो, अब यो नगरपालिकाले केही गर्दैन, हामीले नै ढल बनायौँ है यो। अब मेयर सेयर चाहिएन। यहाँ के अरे
होइन, आएर हेरेको राम्रो त्यहाँ, यसरी ढुङ्गा आउँछ त्यहाँ भनेर।
यो चाहिँ
मान्छे पनि
हाम्रो मन्जु बहिनीले पनि यहाँ पुरै मेहनत गरिरहेछ। ल काम सक्सेसफुल, बल्ल ठिक भयो अहिले चाहिँ यार।
पहिला यहाँ जाली लागेको थियो कि।